रसुवामा मंगलबार आएको बाढीपछि बेपत्ता भएका 19 जनाको खोजी कार्य जारी रहेको प्रहरीले जनाएको छ। रसुवाबाट बगाएर लगिएका एक व्यक्तिको शव चितवनमा फेला परेपछि त्रिशुली नदीदेखि नारायणी नदीसम्मको क्षेत्रमा खोजी तीव्र पारिएको बागमती प्रदेश प्रहरी कार्यालयका प्रवक्ता प्रहरी वरिष्ठ उपरीक्षक एसएसपी सञ्जय सिंह थापाले जानकारी दिए। उनका अनुसार रसुवा, नुवाकोट, धादिङ, चितवन र नवलपरासी जिल्लासम्मका नदी किनारमा प्रहरी टोली परिचालन गरिएको छ। बाढीमा परी बेपत्ता भएका प्रहरी सहायक निरीक्षक असई लालबहादुर श्रेष्ठको शव मंगलबार साँझ चितवनमा भेटिएको थियो। प्रवक्ता थापाले बाढीले शवहरू तलसम्म बगाएको हुन सक्ने आशंकामा खोजी भइरहेको बताए। साथै मृतकहरूको पहिचान शनाखत गर्न काम अघि बढाइएको उनले बताए। अहिलेसम्म बाढीमा परिमृत्यु भएका 9 जना मध्ये 5 जनाको मात्र पहिचान गर्न सकिने अवस्थामा शव फेला परेका छन्। बाँकी 4वटा मानव अङ्ग मात्र फेला परेका छन्, जसको डीएनए परीक्षण आवश्यक रहेको थापाले बताए। उनका अनुसार हालसम्म 2 जना प्रहरी, 6 जना चिनिया नागरिक र 11 जना सर्वसाधारण अझै बेपत्ता छन्। बाढीले 64वटा सवारी साधन, मितेरी पुल र अन्य धेरै भौतिक संरचनामा ठूलो क्षति पुर्याएको छ। क्षतिको सम्पूर्ण विवरण यकिन भइसकेको पनि थापाले बताए। मौसमविदहरूले माथिल्लो क्षेत्रमा रहेका हिमतालहरू फुटेका हुन सक्ने आशंका व्यक्त गरेका छन्। बाढी पूर्वानुमान महाशाखा प्रमुख विनोद पराजुलीका अनुसार ठूलो वर्षा नभए पनि बाढी आएको कारणबारे अनुसन्धान भइरहेको छ।